रिसापमा चाहिँ वर्षको चाहिँ पहिलोपल्ट हिउँपात परेको छ है। तपाईँहरू यहाँ रिसापमा यसको दृश्यहरू हेर्नु आउनु भएको छ, के कस्तो लाग्यो तपाईँलाई?
अब यहाँनिर यस्तो मजाले यो वर्ष चाहिँ हाम्रो रिसापमा यस्तो दामी हिउँ पर्यो। हाम्रो यहाँ नानीहरू टुरिस्टहरू सबै खुसी भएका छौँ। यो वर्षको चाहिँ अब सबसे बेसी हिउँ परेको चाहिँ योपालि हाम्रो रिसापमा हो। एकदमै हामी खुसी छौँ।
तिमीहरूलाई चाहिँ के लाग्छ, कस्तो कहाँ हिउँ परेर कस्तो महसुस भइरहेको छ हिउँ आज हिउँ खेल्नु?
हामीले फर्स्ट टाइम देखेको, पुरा खुसी लागिरहेको
कहाँबाट आउनु भएको तपाईँहरू?
कालिम्पोङ। हामी कालिम्पोङ।
आज अन्त कहाँ कहाँ घुम्नुभयो अन्त रिसापको?
आज अब हामी सबै यतानिर हिउँ परेको जग्गामा।
बहुत अच्छा लग रहा है, इतना बर्फ काल से गिरा हुआ शायद। हम आकर तो देख रहे हैं बर्फ ही बर्फ है। मुझे बहुत अच्छा लगा। हम सभी
आपने आज से पहले कभी बर्फ देखा था?
हाँ, बर्फ देखा है।
हाँ,
मैं पिछले बार
युमथाङ पे देखा,
युमथाङ पे देखा है और लाचुंग पे देखा है।
लाचुङ पे है।
आपको कैसे महसुस हो रहा है यहाँ?
ये तो बहुत ही अच्छा है क्योंकि इतने साल बाद यहाँ पर स्नोफॉल हुआ है और हम लोग जब गाड़ी में था तब स्नोफॉल शुरू हुआ था, वो अलग ही एक्सपीरियंस है उसमें देखने में। और यहाँ आके तो देखता हूँ पूरा ही बर्फ़ ही बर्फ़ है चारी तरफ, पूरी तरफ मतलब गिरा हुआ है। एक्सपीरियंस कुछ और ही है। और यहाँ से तो कंचनजंगा इतना अच्छा दिखता है, है ना?
आज मौसम भी बहुत अच्छा है, इसलिए कंचनजंगा इतना अच्छा दिख रहा है।
बहुत ही अच्छा मौका मिला आप लोगों को
हाँ।
हाँ।
देखने का ना गर्नुहुन्छ।
हेर्नुहोस्, यो रिसाप भन्ने यो हाम्रो क्षेत्रको ठाउँ हो र मैले यहाँ धेरै वर्षदेखि अगाडि नै हिउँ पर्छ भन्ने सुनेको थिएँ, तर प्रथम हिजो जब मैले फोन मार्फत थाहा लाग्यो कि रिसापमा पनि एउटा डरलाग्दो हिमपात सुरु भयो भनेर र तत्कालै मैले बिहान यहाँनिर आउन सकेँ र यहाँ अति रमाइलो लागिरहेको छ। र हामी विशेष गरी हेर्छौँ, हाम्रो मिडियातिर हेर्छौँ, हाम्रो स्विजरल्यान्डहरूतिर त्यो ठुल्ठुलो ठाउँतिर मात्रै यस्तो ठाउँहरू देख्छौँ, तर आज हाम्रै क्षेत्रमा पनि यो ठाउँ देख्दाखेरि म एउटा त्यही स्विजरल्यान्डहरू जस्तै ठाउँको अनुभव फिल गरिरहेको छु र एकदमै खुसी लागिरहेको छ। यो वर्षको प्रथम हिमपात अति नै राम्रो छ अनि यहाँ अहिले हाम्रो क्षेत्रमा धेरै टुरिस्टहरू पनि आएर उहाँहरूले धेरै मनोरञ्जन गरिरहनु भएको छ। यो एकदमै यो खुसीको मलाई आज लाग्यो।
अब 2010मा भएको थियो।
हजुर
त्यहाँ 2010 बादमा चाहिँ 2018 हिजो बेलुका है, बेलुका भन्दा पनि दिउँसोतिरदेखि त्यसरी अब स्नोफल हुँदाखेरि चाहिँ अब रमाइलो लागिरहेको छ, राम्रो लागिरहेको छ।
हजुर हजुर।
टुरिस्टहरूको पनि एकदम आगमन बढिरहेको छ होइन। अन्त यो एरियामा चाहिँ अब हिउँ बेसी भएर गाडीहरू पनि ब्लक के हो चलेको छैन।
जति नै खुसीको उयसमा पनि मौसममा पनि अलिकति नराम्रो पनि मान्छेहरूले है गाउँलेहरूले पनि सोचिरहेको, किन भन्दाखेरि यातायातको सुविधा चाहिँ अलिकति हिउँले गर्दाखेरि भएको छैन रहेछ। मान्छेहरू हिँडेर कालिम्पोङ बजार जाने कार्यहरू भइरहेको छ है।
हजुर।
अन्त तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
होइन, त्यो त अब कति वर्ष बादमा भएको होइन। अन्त एक दिन दुई दिन त अब त्यो सधैँ भइरहने होइन, पिग्लिजान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एक दिन दुई दिन कष्ट गर्दाखेरि चाहिँ अब त्यो के हो, नराम्रो साइडलाई नहेरेर चाहिँ अब यो राम्रो के हो, के अरे यो के भन्छ यसलाई, पोजिटिभ साइडलाई हेरेर चाहिँ जुन चाहिँ अब यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ टुरिज्म एरिया होइन, यो टुरिस्टहरू त्यसै पनि मन पराउने जग्गा, अन्त यसको बादमा चाहिँ अब हाम्रो जग्गालाई चाहिँ अझै मन पराउँछ भन्ने चाहिँ।
First of all, good morning Risab. एक वर्षपछि यो वर्ष प्रथमचोटि हिउँ परेकोले हामी सबै खुसी छौँ। खास गरी म यहाँकै लोकल, साथै हामी लोकल साथै टुरिस्टहरू धेरै हामी खुसी छौँ।
लागिरहेको छ तपाईँलाई?
Thank you.
हिउँ यो अब यहाँ चाहिँ धेरै वर्ष बादमा परेको है। 8-9 वर्ष बादमा। त्यही कारणले गर्दा एक प्रकारको रमाइलो पनि लागिरहेको छ, साथै फेरि अलिकति यहाँ गाह्रो पनि भइरहेको छ है, गाडी नचलेको कारणले गर्दा अलिकति दुःख पनि पाइरहेको छ, तर एकदम रमाइलो लागिरहेको छ।